राधे राधे। आज फेरि एउटा भिन्न विषय लिएर उपस्थित भएको छु। आहा, कस्तो राम्रो मुर्ति सजाएर राख्नु भएको रहेछ घरमा। हजुरलाई भने होइन नि, मुर्ति सजाउने सबैजनालाई भनेको। तपाईँले सजाउनु भएको छ, राख्नु भएको छ? राम्रो गणेशको मुर्ति, यसले वास्तुदोष मेट्छ भनेर घरमा राख्नु भएको होला, ढोकामै राख्नु भएको होला, गेटमै राख्नु भएको होला, भित्रतिर स्वयम्भूका पशुपतिनाथका त्यस्ता मन्दिरहरू मूर्तिहरू मजाले सजाएर राख्नु भएको होला। हेर्दा बहुत राम्रो त्यसले शोभा दिइरहेको हुन्छ। तर हाम्रो शास्त्रले चाहिँ के भन्छ यस विषयमा? के यसरी मुर्ति सजाएर राख्न मिल्छ? त्यो त राम्रो कुरो हो। बिहान उठ्ने बित्तिकै भगवानको दर्शन हुन्छ, भगवानको दर्शनद्वारा मन पवित्र हुन्छ, शुभ सोचाइ आउँछ, दिन राम्रो हुन्छ भन्ने हजुरलाई लागिरहेको होला। त्यो ठिकै हो। तर कुनै पनि वस्तुको प्रयोजन के का लागि बनाइएको हुन्छ, उक्त कुरामा त्यस वस्तुको प्रयोजन भएन भने त्यसले हाम्रो शरीरलाई दिनुपर्ने सकारात्मक प्रभाव नदिएर नकारात्मक प्रभाव दिने गर्छ। मूर्ति बनाएको पूजा गर्न हो, सजाएर राख्नका लागि होइन। मूर्ति बनाइसकेपछि त्यसलाई पूजा नै गर्नुपर्छ। तपाईले पूजा गर्नु भएन, केवल सजाएर राख्नुभयो भने पूजा नगरेको अपराध लाग्छ। र त्यो मूर्तिको जुन स्वरूप छ नि, त्यो स्वरूपमा भएको पञ्चतत्वसँग अगाडि बसेर चिन्तन र पूजाको परिकल्पनापूर्वक मूर्तिकारले पनि निर्माण गरिएको हुन्छ। त्यो भाव पनि त्यहाँ जोडिएको हुन्छ। भगवत भावद्वारा हामीले हेर्छौँ भने भगवानसँगको सम्बन्ध त या भक्तिको सम्बन्ध हो या पूजाको सम्बन्ध हो। भक्ति हामी गर्दैनौँ होला, तर पूजा त हामी गर्दै आइरहेका छौँ। त्यो मूर्तिको अगाडि बसेर या त तपाईँले ध्यान गर्नुपर्छ, स्तुति गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, भक्ति गर्नुपर्छ। त्यो त गर्नुभएको छैन, पूजा पनि गर्नुभएको छैन, बैठक रुममा सजाएर राख्नु भएको छ। अनेक प्रकारका महानुभावहरू त्यहाँ आउनुहुन्छ, दुनियाँदारीका चर्चा परिचर्चा त्यहाँ हुन्छन्, राजनैतिक चर्चा हुन्छन्, हाम्रा व्यवहारिक चर्चा हुन्छन्, आर्थिक चर्चा हुन्छन्, जुन एउटा मूर्तिको अगाडि बसेर गर्न मिल्दैन। यसले के हुन्छ, जतिपल्ट त्यस्ता चर्चाहरूको प्रतिध्वनि त्यो मूर्तिमा गएर ठोकिन्छ, त्यति नै त्यस मूर्तिबाट नकारात्मक ऊर्जा निस्किएर हामीलाई असर गरिरहेको हुन्छ। मूर्तिको प्रयोजन नै सजाउने होइन, त्यो सजावटको सामग्री होइन। त्यसो भएको हुनाले जति राम्रो भए पनि, जति नै मन परे पनि हजुरहरूले घरमा मूर्ति सजाएर राख्ने काम चाहिँ नगर्नुहोला। मैले त गरेको छैन, तपाईँले नि।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815993207।